तिमीहरू त घर आइपुग्यो, तिमी जाँदै गर ल, बाई बाई। आमा, आमा, आमा कहाँ जानुभएको छ? बासी भात रहेछ, यहाँ भोक लागेको छ, खाइदिन्छु। साना साना नानी हामी पिउँछौँ पानी, सफा पानी पिउने हाम्रो राम्रो बानी। राति चन्द्रमा र ताराहरूले प्रकाश दिन्छ। ओहो नि पेट दुख्यो।
छोरी, ल ल, के भयो तिमीलाई? छोरी, बोक्सी लाग्यो कि मसा लाग्यो कि के भयो छोरी?
के भयो छोरी?
छोरी बोल न, के भयो?
के भयो?
हेर्नु न, म त घाँस काट्न गएको थिएँ, आज लडिरहेको रहेछ।
के भयो छोरी? छोरी उठ, छोरी उठ त। नानी, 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 के भयो तिमीलाई?
बोल्दैन छोरी,
नानी, नानी, उठ।
छोरी,
के भयो नानीलाई?
यसलाई त नानी, यसलाई त धामी झाँक्री ल्याएर फुपार्नु पर्छ क्या।
नानी होइन, कहाँ झाँक्री बोलाउन जानु? छिटोभन्दा छिटो हस्पिटल लैजाउँ भाउजू। ल, के भयो?
के भयो तिमीलाई?
के भयो भन त?
स्कुलबाट आएको थिएँ, भित्र हिजो बासी भात थियो, बेसकेरी भोक लाग्थ्यो, त्यही खाएको थिएँ। पढ्दा पढ्दै पखाला लाग्थ्यो,
पेट दुख्यो?
छिटो लानु पर्छ नानीलाई।
ए ल, के भयो नानीलाई? छिटो लैजाउँ।
के भयो दिदी? के भयो?
हेर्नु न, नानी बेहोस भएर डढेर के भयो?
के भयो भन्नु न? नआत्तिनु त, म डाक्टर हेमन्त हो, हाम्रो सिस्टर हुनुहुन्छ।
नानीलाई के भएको थियो घरमा? के कुरा खाएको, पेट दुखेको, त्यस्तो पखाला लागेको त्यस्तो केही थियो?
हजुर, उसले बिहान बासी भात खारहेछ स्कुलबाट आएर, अनि पेट दुख्छ भनेको थिएँ।
ए हजुर, पेट दुख्यो भनिरहेको थियो।
अहिले यस्तो भएछ,
ज्वरोहरू आएको थियो कि थिएन? ज्वरो थियो कि थिएन?
बिहोस भएर पल्टी थियो, पेट दुखेर सर।
ठिक छ सिस्टर, हजुर आउनु त यहाँ। उसलाई भेन ओपन गरेर चाहिँ आरएल दिनु एउटा है, अनि तपाईँले चाहिँ अरू ब्लड इन्भेस्टिगेसनलाई ब्लड पठाउनु, रेकर्डिङ गर्नुहोस् ल।
यो चाहिँ फ्लुइड हो, आरएल यो पनि लेख्योस् होइन।
अब तपाईँहरू छोरी है, ए ठिक छ। अब अहिले नानीलाई त्यो अलिकति पखाला धेरै भएको भएर शरीरमा पानी कम भएर अलिकति प्रेसर पनि कम थियो, हामीले सलाइन सुरु गरिसकेको छौँ, धेरै आत्तिनु पर्दैन। हाम्रो रगतको जाँच पठाएको छ होइन। अब उसको चाहिँ अहिले तपाईँले भनेअनुसार खानेकुरा अलिकति फोहोर भएर बासी राखेको खानेकुरा राख्दाखेरि चाहिँ त्यसले गर्दा पखाला लागेको जस्तो छ। अब अहिले गर्मी मौसम सुरु भएको छ, पहिलाको जस्तो छैन। पहिलाको जस्तो गर्मी जाडोमा चाहिँ अलिकति लामो समयसम्म हुन्थ्यो भने अब त धेरै छिटो कीटाणु उम्रिन्छ, त्यसले गर्दाखेरि कीटाणुहरूले गर्दाखेरि पखाला हुन्छ। अरू पनि हाम्रो हस्पिटलमा बिरामीहरू आउनु भएको छ। तपाईँलाई घरमा यस्तो भयो भने चाहिँ पखाला घरमा उपचार, प्राथमिक उपचार घरमै पनि गर्न सकिन्छ है। अचेल त हाम्रो अस्पतालमा पनि पाइन्छ, हेल्थ पोस्टमा पनि पाइन्छ। जीवनजल बनाउन तरिका सिक्ने, सफा पानीमा 1 लिटर पानीमा जीवनजल बनाएर खानुभयो भने यो नानीलाई यति गाह्रो हुन्थेन है। त्यो कुरा हजुरहरूले सिक्नु पऱ्यो। कहिले कहिले जीवनजल छैन भने पनि घरमै नुन पानीहरू बनाएर, दहीहरू बनाएर, दालको रसहरू बनाएर त्यसमा थोरै चिनी थपेर नुन थपेर खानुभयो भने उसलाई चाहिँ पखालालाई चाहिँ अझ सजिलो गर्छ। त्यो कुरा चाहिँ तपाईँले गर्नु पऱ्यो है।
24 घण्टामा 3 वा 3 भन्दा बढी पटक पानी जस्तो पातलो दिशा हुनुलाई पखाला लागेको भनिन्छ। झाडा पखाला लाग्दा शरीरमा भएको पानी, नुन, खनिज तथा पोषक तत्त्व खेर जान्छ र शरीर कमजोर हुन्छ। झाडा पखाला लागेर जल वियोजन भई बालबालिकाहरूको मृत्यु नै हुने जोखिम समेत हुन्छ। त्यसैले खुल्ला ठाउँमा दिसा पिसाब नगर्ने, चर्पीमा मात्र दिसा पिसाब गर्ने, बच्चाको दिसा पिसाब चर्पीमा नै विसर्जन गर्ने, पानी फिल्टर गर्ने, उमाल्ने वा अन्य तरिकाले शुद्धिकरण गरी पानी पिउने गर्नुपर्दछ। काँचो खानेकुरा राम्रोसँग सफा पानीले धोएर मात्र खाने, खाना पकाउनु, खाना खानु र बच्चालाई खाना खुवाउनु अघि र चर्पी गइसकेपछि बालबालिकाको दिसा पिसाब सफा गरेपछि र फोहोर कुरा छोएपछि राम्ररी सफा पानी र साबुनले मिची मिची हात धुनु पर्दछ। खानेपानीको मुहान सरसफाई र सुरक्षित राख्नुपर्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।